खाद्यान्नको बिउ बिजन उत्पादन तथा प्रशोधन र फलफुल बेर्ना उत्पादनको लागि पूर्वाधार निर्माणमा सहकारी निजी उद्यमीहरूसँग सहकार्य गरी बेर्ना आपूर्ति प्रबन्धन गरिनेछ। निजी क्षेत्रसँग सहकार्य गरी टिस्यु कल्चरमा आधारित बेर्नाको गुणस्तरीय आपूर्तिको प्रबन्ध मिलाएको छु। अन्तर सरकारी समन्वयमा प्राङ्गारिक तथा जैविक खेती प्रवर्धन, प्राङ्गारिक मल उत्पादन र प्रयोगमा प्रोत्साहनका लागि संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। कृषि ज्ञान केन्द्र मार्फत प्राङ्गारिक खेतीका लागि स्थानीय समुदाय तथा कृषकहरूलाई ज्ञान, सिप, सचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। कृषि तथा पशुपालन क्षेत्रमा युवाहरूको बढ्दो आकर्षणलाई अवसरको रूपमा लिई विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी संस्थाबाट कर्जा लिई कृषिमा लगानी गर्ने कृषकलाई सहकारी मार्फत ब्याज अनुदान प्रदान गरिनेछ। सहकारी संस्थाहरूसँगको सहकार्यमा कृषि उत्पादन तथा पूर्वाधार निर्माण सहयोग, बजार पूर्वाधार निर्माण सहयोग तथा डेलिभरी भ्यान खरिदमा अनुदान दिने व्यवस्था मिलाएको छु। प्रदेशलाई दुध र दुधजन्य उत्पादनमा आत्मनिर्भर बनाइनेछ। व्यावसायिक गाई फारमहरूमा सेक्ट सिमेन उपलब्ध गराई तथा विशिष्टीकृत सहकारी सङ्घ मार्फत धुलो दुध कारखाना स्थापना गरिनेछ। स्थानीय समुदायहरूसँगको सहकार्यमा मागको आधारमा स्थानीय स्तरमा दुग्ध चिस्यान केन्द्र, चिलिङ भ्याट स्थापना गर्नुका साथै सहकारी मार्फत प्रमुख बजारहरूमा दुग्ध परिकार पसल सञ्चालन गरिनेछ। नेपाल सरकारसँग समन्वय गरी पशु आहार तथा दाना उत्पादन गर्ने उद्योगलाई विभिन्न सहुलियतहरू प्रदान गर्ने व्यवस्था मिलाएको छु। उन्नत बिउ तथा गाई, भैँसी, चौरी, बाख्रा, भेडा आदि पशु नस्लको प्रयोगमा विस्तार गर्न निजी तथा सहकारी क्षेत्रको क्षमता अभिवृद्धि तथा समुदायमा आधारित कार्यक्रम सञ्चालन गर्न स्रोत व्यवस्था गरेको छु। कृषिमा आधारित घरेलु साना तथा मझौला उद्योग तथा कृषि र पशुपालन सम्बन्धी प्राविधिक शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूमा नवप्रवर्धनकारी प्रविधि अवलम्बन गर्न लागत सहभागितालाई प्रोत्साहन गर्ने व्यवस्था मिलाएको छु। किसानहरूका लागि प्रविधि प्रसार गर्न कृषक पाठशाला, कृषि प्रदर्शनी, पशुपन्छी खोप तथा उपचार, इपिडोलोमोलोजिकल सेवा लगायत स्थान विशेष सुहाउँदो कृषि प्रसार कार्यक्रम सञ्चालन गरिनेछ। कृषि प्रसार कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। नेपाल सरकारबाट सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट कोभिड-19बाट परेको दुष्प्रभावको निराकरण गर्न लक्षित ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजना र वैदेशिक रोजगारीबाट फर्किएका युवा लक्षित कार्यक्रमलाई समन्वयात्मक रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। चियाको प्रयोगशाला र चिया बजार व्यवस्थित गरिनेछ। आगामी वर्ष tea testing research and promotion सेन्टरको निर्माण कार्य सम्पन्न गरिनेछ। साना चिया उत्पादकले उत्पादन गर्ने प्रारम्भिक तथा उच्च मूल्यका चिया उत्पादनलाई सहुलियतपूर्ण कर्जा सुविधा उपलब्ध गराइनेछ। चिया, अलैँची लगायतका बहुमूल्य उत्पादनको स्वदेशमै लिलामी बजार व्यवस्थाका लागि अध्ययन गरिनेछ। प्रारम्भिक चियाको उत्पादन, प्रशोधन तथा बजारीकरण सहकारी संस्था मार्फत गर्ने कार्यका लागि प्रोत्साहनको व्यवस्था मिलाएको छु। प्रदेशमा सम्भावना रहेका सुन्तोला, जुनार, कागती, बेल, ऐँसेलु, आँप, एभोकाडो, किवी, लिची, चुत्रो लगायतका फलफुलमा आत्मनिर्भर बन्दै निर्यात सम्भावनाबारे विस्तृत अध्ययन गर्ने व्यवस्था मिलाएको छु। अलैँची, अदुवा, बेसार, सुपारी, अम्लिसो, चिराइतो, रुद्राक्ष आदि बहुमूल्य वनस्पतिजन्य उत्पादन र गुणस्तर अभिवृद्धिका लागि आवश्यक स्रोतको व्यवस्था गरेको छु। मासु तथा अन्डामा आत्मनिर्भरताका लागि राँगा, बाख्रा, बङ्गुर तथा मत्स्य पालनको प्रवर्धनका लागि गोठ, खोर, पोखरी निर्माणमा सहयोग र सहयोग, मत्स्य यान्त्रिकीकरणमा सहयोग, बाख्राको बृहत्तर पकेट कार्यक्रम, हुलाकी मार्ग लक्षित बाख्रा पालन कार्यक्रम, निजी पाराभेट तथा पशु चिकित्सकलाई कृत्रिम गर्भधारण र पशु उपचारको उपकरण खरिदमा सहयोग, आकस्मिक रोग आउटब्रेक, पशु पंक्षी उपचार सहयोग तथा रोग नियन्त्रण सहयोग कार्यक्रम हरूलाई निरन्तरता दिएको छु। स्थानीय तहहरूसँग समन्वय गरी कुखुरा, हाँस, बट्टै, अस्ट्रिच, टर्की जस्ता पंक्षी पालनलाई प्रोत्साहनका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था गरेको छु। कृषि बजार विकास कार्यक्रम मार्फत अलैँची, दुग्ध पदार्थ, तरकारी र मकै जस्ता कृषि उपजलाई गुणस्तर कायम गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्न आवश्यक नीति तथा रणनीतिहरू तर्जुमा गरिनेछ। भूमि आयोग मार्फत सुकुम्बासी तथा भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउन स्थानीय तह तथा सरकारवालाहरूसँग समन्वय गरी जग्गाको विवरण सङ्कलन तथा विवरणका सहजीकरण गरिनेछ। समग्र कृषि क्षेत्रका लागि रु 2 अर्ब 90 करोड विनियोजन गरेको छु। उद्योग वाणिज्य तथा आपूर्ति व्यवस्थापन। प्रदेशको मौलिक संस्कृति तथा परम्परागत सिपसँग जोडिएको घरेलु उत्पादनको स्तरीकरण, ब्रान्डिङ र अन्तर्राष्ट्रिय स्तरमा समेत बजारीकरणको लागि नेपाल सरकारसँग समन्वय गरी आवश्यक नीतिगत तथा कानुनी व्यवस्था गरिनेछ। रोजगारी तथा स्वरोजगार अभिवृद्धिका लागि इलेक्ट्रिसियन, हाजम, प्लम्बर, ब्युटिसियन, सिकर्मी, डकर्मी लगायतका सिपयुक्त एवं प्राविधिक कार्य गर्ने पेसा व्यवसायप्रति आकर्षणका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। विभिन्न सिपमूलक तालिम मार्फत प्रदेशका उद्योगहरूका लागि आवश्यक पर्ने 970 सिपयुक्त जनशक्ति तयार गर्ने र थप 1800 उद्यमीहरूको विकास गर्दै प्रदेशभर 9000 नयाँ व्यवसायहरूलाई विभिन्न व्यावसायिक क्रियाकलापमा आबद्ध गर्ने योजनाका साथ रु 15 करोड बजेट विनियोजन गरेको छु। औद्योगिक विकास र प्रवर्धनका लागि औद्योगिक प्रदर्शनी केन्द्र, कृषि तथा उद्योग मण्डी भद्रपुर बुधबारे, कृषि उद्योग करिडोर दुबई इनरुवा वन उद्योग करिडोरका रूपमा विकास गर्न आवश्यक संस्थागत तथा संरचनागत व्यवस्था लागि बजेट विनियोजन गरेको छु। प्रदेशभित्र निर्माण हुने स्थानीय स्तरका सडकहरूमा स्वदेशी कच्चा पदार्थ प्रयोग गरी गुणस्तरीय र वातावरण मैत्री पेयलसरको प्रयोगलाई प्राथमिकता दिइनेछ। स्थानीय उद्यमी र उद्योगहरूले उत्पादन गरेका वस्तुहरूको प्रवर्धन गर्न पर्यटकीय स्थलहरू समेत जोडिने गरी इलाम, सुनसरी र खोटाङको हलेसीमा उद्योग व्यवसायमा संलग्न सङ्घ संस्थाको समन्वयमा कोसेली घर सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सेवा प्रवाहलाई सरलीकृत, प्रविधि मैत्री र उद्यमी लक्षित बनाउन घरेलु तथा साना उद्योग कार्यालयहरूलाई एकीकृत उद्यमी सहजीकरण केन्द्रका रूपमा विकास गरिनेछ। जनआन्दोलन तथा जनयुद्धबाट बेपत्ता, घाइते, अपाङ्ग भएका र शहीद परिवारका व्यक्तिहरूलाई स्वरोजगार एवं उद्यमी बनाउन प्रादेशिक कृषि औद्योगिक ग्रामको सुरु गर्न स्रोतको व्यवस्था गरेको छु। नयाँ उद्योग सञ्चालन गर्न चाहने उद्यमीलाई कानुनी तथा प्राविधिक ज्ञान दिन र उद्योग वाणिज्य सम्बन्धी एकद्वार सेवा प्रदान गर्न उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। प्रदेशभित्रका खानीहरूको पहिचान गरी पहुँचका लागि पूर्वाधार विकास गर्न सार्वजनिक निजी लगानी मार्फत खानी उद्योगको सम्भाव्यता अध्ययन गर्ने व्यवस्था मिलाएको छु। आपूर्ति व्यवस्थालाई भरपर्दो र प्रभावकारी बनाउन कार्टेलिङ र कालोबजारी नियन्त्रण गर्न आवश्यक नीतिगत तथा कानुनी व्यवस्था गरिनेछ। खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरूको माग र आपूर्ति विश्लेषण गर्ने कार्य यसै आर्थिक वर्षदेखि सुरु गर्ने व्यवस्था मिलाएको छु। आपूर्ति सहजीकरणका लागि सहकारीमा आधारित मण्डी स्थलहरूको निर्माण गर्न स्रोतको व्यवस्था गरेको छु। बजार अनुगमन र उपभोक्ताको हितको क्षेत्रमा क्रियाशील नागरिक समाज समेतको सहकार्यमा प्रभावकारी एवं नियमित अनुगमन प्रणाली स्थापित गर्ने व्यवस्था मिलाएको छु। श्रमिकहरूको हकहितको रक्षा, न्यूनतम पारिश्रमिक तथा अन्य सेवा सुविधाहरूको प्राप्तिका साथै सुमधुर औद्योगिक सम्बन्ध स्थापना गर्नका लागि उद्योगी एवं श्रमिकहरू बीच समन्वय र सहकार्य गरिनेछ। उद्योग तथा वाणिज्य क्षेत्रका लागि रु 18 करोड विनियोजन गरेको छु। संस्कृति, पर्यटन तथा जैविक विविधता। विश्वको सर्वोच्च शिखर सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायतका अग्ला शिखरहरूको साहसिक आरोहणका लागि प्रचुर सम्भावना बोकेको यस प्रदेशको आर्थिक समृद्धिको प्रमुख आधार पर्यटन क्षेत्रलाई बनाउन सरकार प्रतिबद्ध रहेको छ। विगतदेखि नै पर्यटकीय प्रसिद्धि प्राप्त गरेका खुम्बु क्षेत्रका साथै अन्य नयाँ पर्यटकीय गन्तव्यको पहिचान तथा पूर्वाधार विकास गर्दै लगिनेछ। पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसी, ताप्लेजुङको पाथिभरा देवी मन्दिर, सुनसरीको बरा क्षेत्र, मोरङको संसारीमाई क्षेत्र, इलामको लारुम्बा जस्ता धार्मिक सांस्कृतिक महत्त्व बोकेका क्षेत्रहरूको विकास गरिनेछ। प्राकृतिक तथा मनोरम दृश्यावलोकनका लागि प्रसिद्ध श्रीअन्तु, कन्याम, सन्दकपुर, पताले, टेम्के मयुङ, अरुण उपत्यका, भेडेटार, तिन्जुरे मिल्के, जलजले क्षेत्र, रौता पोखरी, हेत्रुङ, जोर पोखरी, फुङफुङ्गे तथा नमस्ते झरना लगायत अन्य सम्भाव्य पर्यटकीय गन्तव्यहरूको समेत पहिचान गरी प्रदेशको पर्यटन ब्रान्ड स्थापित हुने गरी प्रचार प्रसार गर्ने व्यवस्था मिलाएको छु। प्रदेश पर्यटन नीति तर्जुमा गरिनेछ। पर्यटकीय संस्था र संगठनहरूको विकास गर्ने, निजी क्षेत्रको समेत सहभागितामा गन्तव्यहरूको प्रवर्धन गर्ने र सेवा प्रदायकहरूको लगानीलाई सुरक्षित गर्दै जोखिम न्यूनीकरणका लागि साझेदारी संयन्त्रको निर्माण गर्न प्रोत्साहित गर्ने व्यवस्था मिलाएको छु। प्रदेशभित्रका 16 पर्यटकीय गन्तव्य हरेक निर्वाचन क्षेत्रमा कम्तीमा एउटा आकर्षण र हरेक भौगोलिक क्षेत्रमा कम्तीमा एक एक सांस्कृतिक र ऐतिहासिक पहिचान गर्ने कार्यक्रमलाई बजेटमा समेटेको छु। करिडोरमा आधारित पर्यटन विकास गर्ने लक्ष्यका साथ सबै निर्वाचन क्षेत्र जोडिने गरी पर्यटकीय करिडोर स्थापना गर्न स्रोत व्यवस्था गरेको छु। प्रदेशमा पहिचान भएका महत्त्वपूर्ण पदमार्गहरूको क्रमशः विकास गर्दै लैजान यसै वर्षबाट 4 वर्षीय पदमार्ग विकास आयोजना सुरुवात गर्ने र मुन्धुम पदमार्गको पूर्वाधार तर्फको काम यसै वर्ष सम्पन्न गर्ने गरी रु 3 करोड 50 लाख विनियोजन गरेको छु। प्रदेशभित्रको हिमाली दृश्यावलोकन सर्किट, इकोट्रेल तथा कोशी र कोशीका सहायक नदीमा जलयात्राको पूर्वाधार विकास र प्रवर्धनका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। विराट दरबार, बर्जुताल, कौवाचोर, रामधुनी, चतराधाम, बरा क्षेत्र, पिण्डेश्वर हुँदै इटरीको तालतलायसम्मको पर्यटकीय सर्किटलाई प्रवर्धन गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। झापा तथा मोरङ स्थित साबीको शरणार्थी क्याम्प रहेको स्थानमा सबै जनजाति, भाषा, धर्म, लिपि र समुदायको परम्परा झल्किने बहुजातीय पहिचान र संस्कृतिमा आधारित सङ्ग्रहालय स्थापना गर्ने कार्य अगाडि बढाइनेछ। लिम्बू संस्कृतिको प्रवर्धन गर्न बसन्तपुरमा रहेको चोतलुङ पार्कको विकास गर्न सहयोग गरिनेछ। इम्बिरी मुन्धुमको अध्ययन, संरक्षण र प्रचार प्रसार गरिनेछ। पर्यटकीय सम्भावना बोकेका कृषि पर्यटन, जल पर्यटन, साहसिक पर्यटन, आध्यात्मिक र शारीरिक व्यायामसँग जोडिएका विभिन्न ससाना पर्यटकीय संरचना र सेवा सुविधामा स्थानीय तह तथा निजी क्षेत्रसँगको सहकार्यमा लगानी गर्दै आन्तरिक पर्यटन प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। धरान र काँक्रे भिट्टामा रहेका पर्यटन कार्यालयहरूलाई पर्यटकीय सेवा सूचना र प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने र प्रदेशभित्रका पर्यटकीय सेवा प्रदायकहरूको प्रशासनिक र व्यवस्थापकीय निकायका रूपमा स्थापित गर्दै लैजान आवश्यक व्यवस्था मिलाएको छु। विभिन्न भाषाभाषी, संस्कृति, जात जाति, धर्मावलम्बीहरूको संस्कार संस्कृति तथा लोप हुँदै गएका परम्परागत नृत्यहरूको संरक्षण गर्दै व्यावसायिक रूपमा प्रवर्धन गरिनेछ। किराँती संस्कृति, सभ्यता र मुन्धुमसँग जोडिएको सप्तकोशी नदीमा अवस्थित खुवालुङको संरक्षण तथा अरुण तमोर सभ्यताको अध्ययन तथा प्रवर्धन गरी ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। नेपालको सबैभन्दा होचो स्थान केचना कवलदेखि सबैभन्दा अल्को स्थान सगरमाथासम्म द्रुत पहुँचका लागि एकीकृत पर्यटकीय विकास योजना सञ्चालन गरी निजी तथा वैदेशिक लगानी आकर्षण गरिनेछ। हिमाली जिल्लाहरू ताप्लेजुङ, सङ्खुवासभा र सोलुखम्बु जोड्न उच्च हिमाली मार्ग निर्माणको लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। प्रदेशभित्रका पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि प्रदेश सरकारका कर्मचारीहरूलाई आर्थिक सुविधा सहित 10 दिनको पर्यटन काज दिने व्यवस्था मिलाएको छु। नेपाल सरकार, प्रदेश सरकार र विराटनगर महानगरपालिकाको साझा योजनाको रूपमा रहेको विराटनगर विमानस्थलको स्तरोन्नति गर्ने कार्यलाई समन्वयात्मक रूपमा अगाडि बढाउन आवश्यक स्रोतको व्यवस्था गरेको छु।
समग्र पर्यटन क्षेत्रको विकासका लागि रु 83 करोड 38 लाख विनियोजन गरेको छु। वन, वन्यजन्तु तथा वातावरण संरक्षण। वन व्यवस्थापन कार्ययोजना कार्यान्वयन, दरिया बुद्धि तथा ढलापडा र सुकेका काठ दाउरा सङ्कलन र उपयोग तथा आर्थिक रूपले महत्त्वपूर्ण जडीबुटीको संरक्षण र खेती विस्तार गर्दै रोजगारी, आय र राजस्व अभिवृद्धि गर्ने नीति लिएको छु। निजी वन कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गर्ने नीति अनुरूप निजी क्षेत्र समेतको सहभागितामा जडीबुटीको संरक्षण र खेतीको विस्तार तथा वनको बहुआयामिक उपयोग गर्न सम्वत 2018लाई वृक्षारोपण वर्षको रूपमा मनाइनेछ। यस कार्यक्रम अन्तर्गत 137वटै स्थानीय तहहरूसँग सहकार्य गरी प्रत्येक पालिकाबाट 2078 बिरुवाका दरले काष्ठ, गैर काष्ठ, जडीबुटी तथा फलफुल प्रजातिका 2,84,686 बिरुवा रोपण गर्न स्रोतको व्यवस्था गरेको छु। वन पैदावारको उत्पादन वृद्धि गर्न 500 हेक्टर निजी वन क्षेत्रलाई वन प्रविधिको प्रयोग सहित व्यवस्थापन गर्दै स्थानीय वन समूहहरू समेतको सहभागितामा प्रदेशभित्रबाट 2 करोड क्युबिक फिट काठ उत्पादन गरी वन क्षेत्रलाई आय आर्जनको प्रमुख आधारका रूपमा विकास गर्दै लगिनेछ। चिराइतो, धसिङ्ग्रे, बाँस तथा निगालो, रुद्राक्ष, अम्लिसो, तेजपात, रबर, लाहा, जङ्गली फलफुलका प्रजातिहरूको बिरुवा उत्पादन र रोपणलाई प्राथमिकता दिँदै तिनीहरूको व्यवस्थित सङ्कलन, भण्डारण र प्रशोधन गर्दै वनमा आधारित उद्यम र उद्योग विकासका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। हिमाली पहाडी क्षेत्रमा हिउँ चितुवा, रेड पाण्डा, भालु र तराई मधेसमा हात्ती, नीलगाई, अर्ना तथा अन्य वन्यजन्तुको आक्रमण घटाउन वन्यजन्तु वासस्थान संरक्षण गर्ने, चोरी सिकारी हुन नदिने र सुरक्षण केन्द्र वा चिडियाखानामा व्यवस्थापन गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। वन्यजन्तुबाट जनधन तथा जैविक विविधता संरक्षणका लागि विशेष कार्यक्रम अघि बढाएको छु। भावर क्षेत्रको चारकोसे झाडी, चुलाचुली वन क्षेत्र, रामधुनी, जलथल, तिन्जुरे मिल्के, जलजले, पावाखोला, साल्पा, सिलिचो, रेड पाण्डा संरक्षण क्षेत्र र अरुण किनारका सङ्कटपन्न अवस्थाका वनस्पति, वन्यजन्तु र वन जङ्गल संरक्षण र सदुपयोगका लागि विशेष व्यवस्था मिलाएको छु। भद्रपुरदेखि रतमै हुँदै विराटनगरसम्मको हुलाकी सडक क्षेत्र, खोटाङको दक्षिणी सुक्खा क्षेत्र, ओखलढुङ्गाको सुनकोशी, दुधकोशीको जलाधारै क्षेत्र, भोजपुरको सुक्खाग्रस्त क्षेत्र, दक्षिणी क्षेत्र, धनकुटा, तेह्रथुम र पाँचथरको दक्षिणी सुक्खाग्रस्त क्षेत्रमा यसै वर्षदेखि वन नर्सरी, वृक्षारोपण र वन व्यवस्थापन कार्यालय अभियानकै रूपमा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छु। विपन्न समूहहरूले सञ्चालन गरेका कबुलियती वन, सामुदायिक वन, मध्यवर्ती क्षेत्र र संरक्षण क्षेत्रका वन समूह र उपभोक्ताहरू वन क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने महिला, आदिवासी, विपन्न समूहहरूका लागि वनको संरक्षण र उपयोगमा विशेष प्राथमिकता दिँदै वन उद्यम, वनमा आधारित रोजगारी र आयमा पहुँच बढाउन समूह लक्षित सबै कार्यक्रमहरूमा कम्तीमा 50% बजेट अनिवार्य रूपमा त्यस्तो वर्गमा परिचालन गर्ने व्यवस्था मिलाएको छु। हिमाली क्षेत्रमा पाइने जडीबुटीबाट अधिकतम प्रतिफल लिन तीन तहका सरकार बीचको सहकार्यमा जडीबुटी अनुसन्धान तथा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल सरकारको समन्वयमा प्रदेशका प्राकृतिक उत्पादनले उच्च मूल्य प्राप्त गर्न जीपीएमपी, यो गुड म्यानुफ्याक्चर, यो प्र्याक्टिकल स्तरको प्रयोगशाला स्थापना गर्न आवश्यक व्यवस्था मिलाएको छु। जलवायु परिवर्तनको विषयलाई अन्तरिकीकरण गर्न गठन गरिएको प्रदेश जलवायु समन्वय समितिलाई प्रभावकारी बनाइनेछ। बढ्दो खडेरी, सुक्खा तथा जलवायु परिवर्तनका अन्य जोखिमहरूको संशोधन गर्न पोखरी, सिमसार, कृषि वन प्रणाली, जमिनको उत्पादकत्व संरक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक स्रोतको व्यवस्था गरेको छु। वन विज्ञान तथा प्राविधिक क्षेत्रको विकासका लागि अन्वेषण तथा अनुसन्धान गर्न प्रादेशिक शैक्षिक संस्थाहरू तथा प्रदेशमा उपलब्ध वैज्ञानिक र प्राविधिक जनशक्तिको क्षमता उपयोग गरिनेछ। साथै स्नातकोत्तर तहका विज्ञान विषयका छात्र छात्रालाई अध्ययन अनुसन्धानमा प्रोत्साहन गर्न आवश्यक स्रोतको व्यवस्था गरेको छु। वन तथा वातावरणको क्षेत्रमा रु 1 अर्ब 36 करोड विनियोजन गरेको छु। भौतिक पूर्वाधार तथा यातायात। प्रदेशको गौरवको रूपमा रहेका विराट चोक, हरैचा घिनाघाट तथा स्रोत सुनिश्चित भई दायित्व सिर्जना भइसकेका बहुवर्षीय सडक आयोजनाहरूलाई प्राथमिकताका साथ सम्पन्न गर्ने प्रयोजनका लागि रु 5 अर्ब 21 करोड विनियोजन गरेको छु। बहुवर्षीय सडक र मुख्यमन्त्री ग्रामीण सडक अन्तर्गत सञ्चालित आयोजनाहरूलाई प्राथमिकताको आधारमा नेपाल सरकारको स्थानीय तहको केन्द्रलाई सडकले जोड्ने प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमसँग एकीकृत गरी प्राथमिकताका साथ सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। मुख्यमन्त्री ग्रामीण सडक आयोजनाका लागि रु 32 करोड 70 लाख विनियोजन गरेको छु। कोरोना महामारीको विद्यमान परिस्थिति र स्रोत सुनिश्चित भएका बहुवर्षीय आयोजनाहरूबाट स्रोतमाथि परेको चापलाई ध्यान दिई हालको कार्यविधि संशोधन मार्फत स्थानीय पूर्वाधार विकास कार्यक्रम तथा निर्वाचन क्षेत्र विशेष कार्यक्रमको लागि बजेट विनियोजन गरेको छु। यातायात क्षेत्रको सेवा प्रवाहलाई शीघ्र भरपर्दो र आधुनिक बनाउन सवारी साधन दर्ता नवीकरण, इजाजत पत्र, नामसारी लगायतका सेवाहरू विद्युतीय माध्यमबाटै प्रदान गरिनेछ। यसका लागि आगामी आर्थिक वर्षको प्रारम्भदेखि नै सवारी साधनको दर्ता तथा व्यवस्थापन प्रणाली लागू गर्ने व्यवस्था मिलाएको छु। स्थानीय स्तरमा झोलुङ्गे पुल, ट्रस ब्रिज तथा मोटरेबल पुल निर्माण गर्ने कार्यलाई निरन्तरता दिएको छु। भौतिक पूर्वाधार तथा यातायात क्षेत्रमा कुल रु 13 अर्ब 21 करोड विनियोजन गरेको छु। आवास तथा सहरी विकास। प्रदेश सरकारको केन्द्रीय सचिवालय लगायत अन्य भौतिक पूर्वाधारको निर्माण, वृहत विराट क्षेत्रको विकासका लागि चक्रपथ तथा आधुनिक तथा प्रविधि मैत्री प्रादेशिक बस पार्क निर्माणको लागि विस्तृत अध्ययन तथा गुरु योजना तयार गर्न आवश्यक रकम विनियोजन गरेको छु। कोशी रिफ्रेस सेन्टर निर्माण कार्यालय निरन्तरता दिएको छु। सङ्घर्षपूर्ण राजनीतिक विरासतलाई सम्मान र अभिलेख गर्न ऐतिहासिक भूमि ढुङ्गेसाँगु, शहीद भूमि छिन्ताङ, छिन्ताङ सुखानी तथा ऐतिहासिक भूमि उर्लाबारीमा प्रेरणादायी स्मृति केन्द्र निर्माणका लागि रु 5 करोड विनियोजन गरेको छु। यस्तै प्रदेशभित्र राजनेता पार्क स्थापना गर्न रु 1 करोड विनियोजन गरेको छु। राजनीतिक तथा सामाजिक परिवर्तनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने रामप्रसाद राई, नारदमुनि थुल्लुङ, मनमोहन अधिकारी, मदन भण्डारी, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, सूर्यबहादुर थापा, कृष्णप्रसाद भट्टराई, नोना कोइराला, भरतमोहन अधिकारी, बालगुरु सदानन्द र योगमायाको सम्मानमा स्थापित स्मृति प्रतिष्ठान फाउन्डेसन अध्ययन केन्द्रलाई अनुदान प्रदान गर्न रु 3 करोड विनियोजन गरेको छु। नेपाल सरकारको सहकार्यमा सञ्चालित हुने जनता आवास कार्यक्रमलाई निरन्तरता दिएको छु। विपन्न तथा पिछडेका समुदायका लागि सञ्चालित यस कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको अन्त्यसम्ममा करिब 4500 घर निर्माण सम्पन्न भइसक्ने र आगामी आर्थिक वर्षमा थप 3000 घर निर्माण सुरु गर्न रु 46 करोड विनियोजन गरेको छु। जोखिममा परेका बस्तीहरूलाई एकीकृत बस्तीको रूपमा पुनर्स्थापना गरिनेछ। ओखलढुङ्गाको रुम्जाटार, भोजपुरको पान्दारे, मोरङको राजारानी, इलामको सन्दकपुर र ताप्लेजुङको घुन्सामा स्मार्ट सिटी तथा नमुना गाउँ निर्माणका लागि विस्तृत सम्भाव्यता अध्ययनको कार्य सम्पन्न गरिनेछ। सङ्घ, स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा स्मार्ट सिटी तथा नमुना गाउँ निर्माण गर्ने बन्दोबस्त मिलाएको छु। आर्थिक रूपले विपन्न परिवारहरूको आवास सुधारका लागि नेपाल सरकारको सहकार्यमा खरको छाना विस्थापन गरी जस्ताको छाना निर्माण गर्ने व्यवस्था मिलाएको छु। स्थानीय पालिकासँगको सहकार्यमा भवन आचार संहिता तथा भवन मापदण्डको कार्यान्वयन गरिनेछ। ठूला सहरमा विकसित हुँदै गएको सामूहिक आवास तथा बहुतले आवासको योजनाको सहजीकरण, अनुगमन र नियन्त्रण गर्न आवश्यक प्रशासनिक तथा कानुनी व्यवस्था मिलाइनेछ। ऊर्जा तथा सिँचाइ। उज्यालो प्रदेश अभियान अन्तर्गत आगामी 2 वर्षभित्र घर घरमा विद्युत पुर्याइनेछ। विद्युतको खपत बढाउन विद्युतीय चुलोको प्रयोगलाई वृद्धि गर्दै लगिनेछ। फोहोरबाट ऊर्जा उत्पादन गर्ने कार्यक्रमका लागि आवश्यक सहयोगको प्रबन्ध मिलाएको छु। विपन्न वर्ग लक्षित सौर्य ऊर्जा उज्यालो कार्यक्रम स्थानीय तहसँगको सहकार्यमा सञ्चालन गर्न रु 5 करोड विनियोजन गरेको छु। भूमिगत सतह, लिफ्ट लगायत उपयुक्त प्रविधि अपनाई सिँचाइ पूर्वाधारको विकास गरिनेछ। प्रदेश सरकार मातहतको कन्काई, चन्दा मोहना सिँचाइको आवश्यक मर्मत सम्भार गरी वर्षभरि सञ्चालन हुने प्रबन्ध गरिनेछ। सिँचाइ नहरको सञ्चालन तथा सम्भारको लागि उपभोक्ता समिति मार्फत समुदायलाई नै जिम्मेवार बनाउने नीति लिएको छु। सिँचाइ क्षेत्रमा 43,000 हेक्टर जमिन सिंचित गर्ने अभियान बमोजिम करिब 53% काम सम्पन्न भएको छ। सङ्घ, प्रदेश, स्थानीय तह, विकास साझेदार तथा समुदायसँगको लागत सहभागितामा साना सिँचाइ पूर्वाधार विस्तार गर्दै आगामी आर्थिक वर्ष 8,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउन आवश्यक स्रोतको व्यवस्था गरेको छु। जलाधार तथा सिमसारको संरक्षण सहित त्यसको बहुउपयोगको कार्यक्रम सञ्चालन गरिनेछ। कोशी जलाधार क्षेत्र तथा प्रदेशको ठूला सिँचाइ प्रणालीहरूमा पर्यटन तथा जल पर्यटनको सम्भाव्यता अध्ययनका लागि स्रोत व्यवस्था गरेको छु। सिँचाइ र कृषिको अनाश्रित सम्बन्धलाई दृष्टिगत गरी प्रदेशमा उपलब्ध जलस्रोतको उपयोग गर्दै सिँचाइ प्रणालीको विकास गर्न सङ्घ, स्थानीय तह तथा विकास साझेदारहरू समेतको सहभागितामा आवश्यकता र सम्भाव्यताका आधारमा ठूला, मझौला र साना सिँचाइ आयोजनाहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। प्रदेशको पानी प्रदेशकै जनताकै लगानी अनुरूप जलविद्युत उत्पादनमा निजी क्षेत्र तथा स्थानीय समुदायलाई समेत लगानी गर्न आकर्षित गरिनेछ। साथै सौर्य तथा अन्य नवीकरणीय ऊर्जाको उत्पादन तथा वितरणका ठोस कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक स्रोतको व्यवस्था मिलाएको छु। ऊर्जा तथा सिँचाइका लागि रु 3 अर्ब 15 करोड विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई। नेपाल सरकारद्वारा हस्तान्तरित खानेपानी योजनाहरूलाई प्राथमिकताका साथ सञ्चालन गर्दै प्रदेशबाट सञ्चालित खानेपानी योजनाहरूको निर्माण कार्यलाई निरन्तरता दिएको छु। पिउने पानीको स्वच्छता र स्तरीयताको मापन गरी स्थानीय तह तथा समुदायको सहकार्यमा आवश्यक सुधार र प्रशोधन गर्ने कार्य अगाडि बढाउने व्यवस्था मिलाएको छु। सुक्खाग्रस्त क्षेत्रमा सिँचाइ तथा खानेपानीका लागि लिफ्ट प्रणाली, वर्षातको पानी सङ्कलन तथा डिप बोरिङ मार्फत सेवा उपलब्ध गराउन स्रोतको व्यवस्था गरेको छु। सबै स्थानीय तहहरूमा पूर्ण सरसफाइका लागि विद्यालय तथा समुदाय स्तरमा सचेतना कार्यक्रम अभियानका साथ सञ्चालन गर्न बन्दोबस्त मिलाएको छु। खानेपानी तथा सरसफाइका लागि रु 1 अर्ब 82 करोड विनियोजन गरेको छु। सुरक्षा, कानुन, सञ्चार तथा विपद व्यवस्थापन। प्रदेशको शान्ति सुरक्षाको प्रभावकारितालाई सबल बनाउन सम्बन्धित सुरक्षा तथा प्रशासनिक निकायसँगको समन्वय, सहकार्य र सहयोगलाई संस्थागत रूपमा सुदृढीकरण गर्ने व्यवस्था मिलाइनेछ। नागरिकको जीवधन र सार्वजनिक सम्पत्तिको सुरक्षा प्रदेश सरकारको प्रतिबद्धता भन्ने मान्यतासहित प्रादेशिक सुरक्षा नीति तर्जुमा गरिनेछ। विधिको शासन, कानुनी राज्यको प्रत्याभूतिका लागि मानवाधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्न प्रादेशिक मानवाधिकार कार्यान्वयन कार्ययोजना तर्जुमा गरिनेछ। किशोर किशोरीलाई नैतिक शिक्षा, लागु औषध दुर्व्यसनको निराकरण, प्राकृतिक प्रकोप सम्बन्धी सचेतना तथा उद्यमशीलता अभिवृद्धि गर्न म अघि बढ्छु कार्यक्रमलाई प्रदेशका 2 लाख विद्यार्थी परिचालन गर्ने गरी सञ्चालन र विस्तार गर्ने व्यवस्था मिलाएको छु। यसका लागि रु 4 करोड 80 लाख विनियोजन गरेको छु। प्रदेशमा विपद व्यवस्थापनका लागि मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रको व्यवस्थालाई सबलीकरण गर्दै स्थानीय स्तरमा विपद जोखिम पूर्वानुमान, पूर्व तयारी, प्रतिकार्य तथा पूर्व पुनर्लाभ सम्बन्धी क्षमता विकास गर्न विपद व्यवस्थापनमा सङ्घ, स्थानीय तह, सुरक्षा निकाय, गैर सरकारी संस्था तथा समुदायसँग सहकार्य गरिनेछ। सबै स्थानीय तहहरूमा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गर्ने व्यवस्था मिलाएको छु। विपद व्यवस्थापनका लागि प्राथमिकता पूर्वक स्रोत व्यवस्था गरेको छु। पत्रकारिताको क्षेत्रमा प्रादेशिक सञ्चार प्रतिष्ठान मार्फत न्यूनतम पारिश्रमिक अनुगमन, उपचार एवं सुरक्षा र क्षमता अभिवृद्धिका लागि पत्रकार सुरक्षा कोषलाई निरन्तरता दिएको छु। गरिब, एकल महिला, सीमान्तकृत वर्ग तथा पिछडिएका समुदायका व्यक्तिका लागि निशुल्क कानुनी सहायताको व्यवस्था मिलाएको छु। प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा रहेको मुख्य न्यायाधिवक्ताको कार्यालयको संस्थागत सुदृढीकरण गर्न आवश्यक व्यवस्था मिलाएको छु। प्रदेशभित्रका चलचित्र छायाङ्कनका लागि सम्भावित स्थानहरूको पहिचान गरी सार्वजनिक निजी साझेदारीमा चलचित्र छायाङ्कन हबको रूपमा विकास गर्न प्रचार प्रसार गर्ने व्यवस्था मिलाएको छु। सार्वजनिक सूचनामा नागरिकको पहुँच तथा जनताप्रति सरकारको जवाबदेहिता अभिवृद्धि गर्न प्रत्यक्ष रूपमा मुख्यमन्त्री मार्फत सम्प्रेषण हुँदै आएको जनतासँग मुख्यमन्त्री कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेशका विषयगत मन्त्रालयहरूबाट प्रवाह हुने सूचनामूलक कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षदेखि एकद्वार प्रणाली मार्फत हुने व्यवस्था मिलाएको छु। संविधानमा स्थानीय तहको एकल तथा साझा अधिकार क्षेत्र अन्तर्गत रहेका विषयमा कानुन निर्माण गर्न सहयोग गरिनेछ। प्रदेशका कानुन नियम र कार्यविधिको अध्ययन अनुसन्धान गरी एकरूपता कायम गरिनेछ। अर्थ योजना, तथ्याङ्क र विकास। प्रदेशको पहिलो आवधिक योजनाले निर्धारण गरेका विकास आयोजनाहरू सङ्घबाट हस्तान्तरित आयोजनाहरू, निर्माण प्रक्रिया प्रारम्भ हुन नसकेका आयोजनाहरू, सङ्घ र स्थानीय तह बीच दोहोरो परेका आयोजनाहरूको अभिलेख आवधिक गरी चालु गर्नुपर्ने आयोजनाहरू प्रदेश योजना आयोगको नेतृत्वदायी भूमिकामा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। प्रदेशको नीति तर्जुमा तथा निर्णय प्रक्रिया तथ्याङ्क तथा सूचना प्रणालीमा आधारित हुनेछ। तथ्याङ्क सूचना तथा अभिलेख प्रणाली सम्बन्धी आवश्यक कानुन तर्जुमा गरिनेछ। स्थानीय तहमा तथ्याङ्क तथा सूचना प्रणाली स्थापना गर्न प्रदेशबाट आवश्यक सहयोग तथा समन्वय गरिनेछ। प्रदेश योजना आयोगको संरचनागत सुदृढीकरण गर्दै आयोजना ब्याङ्क आवधिक गर्ने, विकास आयोजनाहरूको आवधिक समीक्षा गर्ने तथा प्रदेश र स्थानीय तहको योजनाबद्ध विकासको लागि प्रबुद्ध संस्थाको रूपमा विकास गरिनेछ। सार्वजनिक निजी साझेदारी नीति अनुरूप प्रदेश लगानी प्राधिकरण मार्फत शीघ्र प्रतिफल दिने पूर्वाधार विकास परियोजनाहरू अगाडि बढाउँदै लगानीकर्ताहरूको कम्पनी प्रोफाइल तथा क्रेडिट रेटिङको आधारमा निजी तथा वैदेशिक लगानी आकर्षित गरिनेछ। आगामी आर्थिक वर्ष निजी क्षेत्रको सहकार्यमा प्रदेश लगानी सम्मेलन गर्ने व्यवस्था मिलाएको छु। नेपाल सरकारसँगको समन्वयमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने सेवामा सबै नागरिकको पहुँच स्थापित गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको विस्तार गर्दै वित्तीय साक्षरता कार्यक्रमलाई अघि बढाइनेछ। प्रदेश स्तरमा पुँजी बजारको विस्तार गरी नागरिकको पहुँच अभिवृद्धि गर्न धितोपत्र बोर्डसँग सहकार्य गरिनेछ। बीमा व्यवसायको दायरा विस्तार गरी जोखिम न्यूनीकरण गर्न बीमा समितिसँग समन्वय गरी प्रचार प्रसारका कार्यक्रमहरू गरिनेछ। सुशासन, क्षमता विकास र सेवाको प्रभावकारिता। प्रदेश मानव संसाधन विकास योजना, प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा सञ्चालन सम्बन्धी नीति, कानुन तथा मापदण्ड तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सेवा प्रवाहलाई भरपर्दो, जनमुखी, उत्तरदायी र पारदर्शी बनाउन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एक उच्च स्तरीय संयन्त्रको स्थापना गर्ने व्यवस्था मिलाएको छु। नागरिकमा सेवा प्रवाहको लागि आवश्यक जनशक्ति भर्ना, छनौट र सिफारिस गर्न प्रदेश लोकसेवा आयोगको स्थापना भइसकेको छ। प्रदेश निजामती सेवाका विभिन्न तहका पदहरूको आवश्यक जनशक्तिको निर्क्योल गर्न संगठन र व्यवस्थापन सर्वेक्षणको कार्य सम्पन्न गरी भर्ना र छनौटका कार्य अगाडि बढाइनेछ। सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय र थप प्रभावकारी बनाउन, सार्वजनिक सेवाको लागतलाई न्यूनीकरण गर्न एवं समान प्रकृतिका कार्य सम्पादन गर्ने निकायहरूलाई क्रमशः एकीकृत संगठन संरचना तयार गरी एकद्वार प्रणालीबाट सेवा प्रवाह हुने व्यवस्था मिलाइनेछ। डिजिटल प्रदेशको सोच अनुरूप प्रदेश सरकारका सबै कार्यालयहरूलाई नेटवर्किङ मार्फत एकीकृत गरिनेछ। प्रदेश सरकारका कार्यालयहरूबाट प्रवाह हुने सार्वजनिक सेवाहरू, हाजिरी लगायतका काम कारबाही विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। साथै प्रतिवेदन प्रणालीलाई सहज सरल बनाउन रिपोर्टिङ पोर्टलको स्थापना गर्ने व्यवस्था मिलाएको छु। प्रदेश सरकारले आफ्नो सम्पत्ति व्यवस्थापनका लागि नेपाल सरकारले तयार गरी लागू गरेको सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीमा सबै प्रकारका सम्पत्तिको प्रविष्टि गरी पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। साथै सम्पत्ति व्यवस्थापनका लागि भविष्यमा गर्नुपर्ने थप कार्य गर्न कार्यदल गठन गरी सोको प्रतिवेदनका आधारमा नेपाल सरकारसँग समन्वय गरी नीतिगत र संरचनागत बन्दोबस्त गर्ने व्यवस्था मिलाएको छु। प्रदेश प्रशिक्षण केन्द्रलाई तालिम तथा अनुसन्धान गर्ने निकायको रूपमा विकास गर्न प्रदेश प्रशिक्षण तथा अनुसन्धान प्रतिष्ठानको नाममा स्वायत्त निकायको रूपमा विकास गरिनेछ। प्रदेशका कर्मचारीहरूलाई प्रेरित गर्न प्रदेश निजामती पुरस्कारको व्यवस्था मिलाइनेछ। प्रदेशका कर्मचारीहरूको मनोबल उत्प्रेरणा अभिवृद्धि गर्न प्रोत्साहन स्वरूप सम्वत 2078 साउन 1 गतेदेखि लागू हुने गरी प्रत्येक कर्मचारीहरूलाई कार्यालयमा उपस्थित भएका दिन रु 100 का दरले खाजा खर्च प्रदान गर्ने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 32 अर्ब 46 करोड 92 लाख विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 14 अर्ब 16 करोड 15 लाख अर्थात् 43.6%, पुँजीगततर्फ रु 15 अर्ब 5 करोड 35 लाख अर्थात् 46.3%, स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 3 अर्ब 22 करोड 42 लाख अर्थात् 10% तथा वित्तीय व्यवस्थातर्फ रु 3 करोड रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बिहोर्ने स्रोतमध्ये प्रदेश सरकारको आन्तरिक राजस्वबाट रु 4 अर्ब 9 करोड 77 लाख, राजस्व बाँडफाँडबाट रु 9 अर्ब 81 करोड 66 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 8 अर्ब 56 करोड 78 लाख, सशर्त अनुदानबाट रु 5 अर्ब 96 करोड 77 लाख, सम्पूरक अनुदानबाट रु 1 अर्ब 16 करोड 48 लाख र विशेष अनुदानबाट रु 59 करोड 33 लाख गरी राजस्व तथा वित्तीय हस्तान्तरणबाट जम्मा रु 30 अर्ब 20 करोड 79 लाख खर्च बेहोरिनेछ। बाँकी अपुग रकम नगद मौजुदाबाट रु 2 अर्ब तथा वैदेशिक अनुदानबाट रु 26 करोड 13 लाख बेहोरिनेछ। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2078-79 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षको राजस्व नीति र करका दरहरू निर्धारण गर्दा निम्न अनुसारको राजस्व परिचालन नीति अङ्गीकार गरेको छु। करको दर भन्दा दायरा विस्तारलाई प्राथमिकता दिई करको दायरालाई फराकिलो बनाउँदै लैजाने, राजस्व सङ्कलनका लागि आवश्यक जनशक्तिको क्षमता विकासमा जोड दिने, राजस्व चुहाटका क्षेत्र पहिचान गरी चुहाट नियन्त्रण गर्ने, कर सङ्कलन तथा प्रतिवेदन प्रणालीलाई सूचना प्रविधि व्यवस्थापन प्रणालीमा आबद्ध गर्ने, करदाताले तिर्नुपर्ने र तिरेको करको जानकारी दिने पद्धतिको अवलम्बन गर्ने, कर प्रणालीमा प्रक्रियागत सरलीकरण गर्नका लागि सुधारमा जोड दिने, करदाता शिक्षा कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गर्ने, प्रदेश सरकारको मुख्य स्रोतको रूपमा रहेका प्राकृतिक स्रोतबाट प्राप्त हुने आय र घर जग्गा रजिस्ट्रेसन शुल्क, कृषि आयमा कर, वन तथा काठ दाउराबाट प्राप्त हुन सक्ने आय, पैतृक सम्पत्ति हस्तान्तरण शुल्क लगायत प्रदेशको आन्तरिक राजस्व अभिवृद्धि गर्न विज्ञ सहितको कार्यदलबाट सुझाव सहितको प्रतिवेदन लिइनेछ। निजी वनको उत्पादकत्व अभिवृद्धि कार्यक्रम मार्फत वन पैदावारको उत्पादन र सदुपयोगमा सुधार ल्याउँदै निजी वनबाट कटान भई बिक्री हुने गोलिया काठमा वन कार्यालयहरूबाट छोटपुर्जी हुँदाका बखत प्रति क्युबिक फुट र साल र खयरका हकमा रु 5 र अन्य प्रजातिमा रु 2 प्रदेश सेवा शुल्क लाग्ने व्यवस्था गरेको छु। यसैगरी प्रदेशभित्रको सबै खाले राष्ट्रिय वनको वन पैदावार स्वीकृत कार्ययोजना बमोजिम उपभोक्ताको आन्तरिक खपत बाहेक अन्यत्र बिक्री गर्दा साल र खयर जातमा प्रति क्युफिट रु 5 र अन्य प्रजातिको हकमा प्रति क्युबिक फिट रु 2 प्रदेश सेवा शुल्कको रूपमा छोट पुर्जी जारी गर्दा वन कार्यालयहरूले लिने व्यवस्था मिलाएको छु। प्रदेश वन ऐन र नियमावली बमोजिम दरियाबुर्ती काठ सङ्कलन गर्न बिक्री वितरण गरी प्राप्त हुने आम्दानी प्रदेश कोषमा आम्दानी बाँध्ने व्यवस्था गरेको छु। वन क्षेत्र प्राकृतिक सौन्दर्यले भरिएका तथा आकर्षण सार्वजनिक तथा सरकारी जग्गामा रहेका अनधिकृत होर्डिङ बोर्ड तथा विज्ञापनजन्य सामग्रीहरू विस्थापन गरी प्रदेश सरकारले आफै त्यस्ता सामग्रीहरू तयार गरी प्रतिस्पर्धामूलक ढङ्गले उपयोग गर्ने व्यवस्था मिलाई प्रदेश सरकारको आम्दानी अभिवृद्धि गरिनेछ। राजस्व सङ्कलनलाई थप पारदर्शी तथा प्रभावकारी बनाउन राजस्व चुहाट नियन्त्रण सम्बन्धी नीति तथा कानुन तर्जुमा गरी राजस्व सङ्कलनमा सूचना प्रविधिको प्रयोग बढाइनेछ। व्यवसायीले विद्युतीय माध्यमबाट कर तिर्न सक्ने व्यवस्था मिलाइनेछ। आर्थिक वर्ष 2078-79 को राजस्वको कर तथा गैर करका स्रोत, दर, प्रशासन तथा व्यवस्थापन आर्थिक विधेयक 2078मा व्यवस्था भए बमोजिम हुनेछ। विनियोजन विधेयक 2078 र आर्थिक विधेयक 2078 का यसै सम्मानित सभामा प्रस्तुत गरेको छु। यसैगरी व्यय अनुमानको विवरण र मध्यकालीन खर्च संरचनाको सारांश समेत प्रस्तुत गरेको छु। यो तयार भइसकेको छ। बजेट कार्यान्वयन खर्चको मितव्ययिता तथा प्रभावकारिता। माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनका देहा बमोजिम हुनेछन्। आर्थिक तथा वित्तीय अनुशासन पालनाका लागि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक प्रदेशसभा समक्ष यसै अधिवेशनमा पेश गरिनेछ। बजेट कार्यान्वयनलाई जिम्मेवार र जवाबदेही बनाउन आगामी आर्थिक वर्षबाट अनिवार्य रूपमा माथिल्लो पदाधिकारीदेखि अधिकृत तहसम्म कार्य सम्पादन सम्झौता गरिनेछ। कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन कार्य सम्पादन सम्झौताको आधारमा गरिनेछ। आर्थिक वर्ष सुरु हुनु अगावै बजेट तथा कार्यक्रमको कार्यान्वयन कार्य योजना सबै मन्त्रालय तथा निकायहरूबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। सबै मन्त्रालय तथा निकायहरूले बजेट स्वीकृत भएको 15 दिनभित्र खरिद योजना स्वीकृत गरिसक्नु पर्नेछ। सबै मन्त्रालयहरूले बजेट तथा कार्यक्रम कार्यान्वयनका लागि आवश्यक नियमावली, निर्देशिका, कार्यविधि, मापदण्ड संशोधन गर्नु पर्ने भए आगामी आर्थिक वर्षको श्रावण मसान्तभित्र र नयाँ तर्जुमा गर्नु पर्ने भए पहिलो त्रैमासिकभित्र स्वीकृत गरिसक्नु पर्नेछ। स्वीकृत आयोजनाहरू समयमा नै सम्पन्न गर्न जिम्मेवार अधिकारीले बोलपत्र आह्वान गर्न, मूल्याङ्कन गर्न तथा खरिद सम्झौता गर्ने कार्य आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिभित्रै गरिसक्नु पर्नेछ। आर्थिक मामिला तथा योजना मन्त्रालयले आवधिक रूपमा बजेट तथा कार्यक्रम कार्यान्वयनको समीक्षा गर्नेछ। सबै निकायहरूले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 को पालना गर्नुपर्नेछ। सबै निकायहरूले आन्तरिक नियन्त्रण प्रणाली स्वीकृत गरी लागू गर्नुपर्नेछ भने आर्थिक मामिला तथा योजना मन्त्रालयले खर्चको मापदण्ड बनाउनेछ। कार्यक्रम तथा आयोजनाहरूको नियमित रूपमा अनुगमन गरी समय सीमाको पालना तथा गुणस्तरको सुनिश्चितता गर्नुपर्नेछ। कोभिड-19 महामारीको कारण प्रदेश सरकारको स्रोत प्राथमिकताका रूपमा स्वास्थ्य क्षेत्रमा प्रवाह गर्नु परेको अवस्था तथा स्रोतमाथि परेको चाप समेतका आधारमा आगामी आर्थिक वर्ष 2078-79 मा पदाधिकारी तथा कर्मचारी बैठक भत्ता प्रदान गरिने छैन। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2076-77 को यथार्थ खर्च, आर्थिक वर्ष 2077-78 को संशोधित अनुमान र आर्थिक वर्ष 77 78-79 को आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। चालु आर्थिक वर्षको मन्त्रालयगत प्रगति विवरण समेत अनुसूचीमा रहेको छ। आगामी आर्थिक वर्ष कोभिड महामारीको नियन्त्रणमा क्रमशः सुधार हुँदै जाने, सबै नागरिकले खोप प्राप्त गर्ने, स्वास्थ्य प्रणाली तथा संरचनाको विकास हुने, आर्थिक गतिविधिहरू वृद्धि हुँदै जाने अपेक्षा गरेको छु। फलस्वरूप प्रदेशको आर्थिक वृद्धि दर 6% को हाराहारीमा हुने अनुमान गरेको छु। धेरै प्रकारका असहजता र प्रतिकूलताका बावजुद वर्तमान सरकारले लिएका नीतिको कार्यान्वयनबाट प्रदेशका जनतामा सिर्जना भएको उत्साह तथा आर्थिक तथा सामाजिक विकासको लयलाई कायम राख्दै आगामी आर्थिक वर्षको बजेटले स्वच्छ, सुखी, समुन्नत प्रदेशको आकांक्षा पूरा गर्न ठोस योगदान पुर्याउने मेरो विश्वास छ। कोभिड-19सँग डटेर जुझ्नुपर्ने यस सङ्कटको घडीमा राजनीतिक दल, जनप्रतिनिधि, सामाजिक सङ्घ संस्था, निजी क्षेत्र, सञ्चार जगत तथा नागरिक समाजलाई आफ्नो ठाउँबाट सकारात्मक भूमिकाका लागि म हार्दिक अनुरोध गर्दछु। मैले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2078-79 को बजेटको कार्यान्वयनबाट कोरोनाको जोखिम न्यूनीकरण गर्दै सबै प्रकारका रोगबाट नागरिकको जीवन रक्षा गर्न आवश्यक पूर्वाधार, उपकरण तथा जनशक्तिको व्यवस्था, महामारी नियन्त्रण गर्दै आर्थिक गतिविधि सञ्चालन, श्रम बजारमा आउने व्यक्तिलाई काम र रोजगारीको अवसरको उपलब्धता तथा जीवन चक्रमा आधारित सामाजिक सुरक्षा एवं संरक्षण प्राप्त भई लोक कल्याणकारी राज्यको स्थापनामा ठोस योगदान पुग्ने अपेक्षा गरेको छु। अन्त्यमा बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, प्रदेश सभाका माननीय सभामुखज्यू, उपसभामुखज्यू, माननीय मन्त्रीज्यूहरू प्रति हार्दिक आभार प्रकट गर्दछु। बजेट तर्जुमाको क्रममा उपयोगी सुझाव प्रदान गर्नुहुने राजनीतिक दल, अर्थविद, निजी क्षेत्र, सहकारी क्षेत्र र नागरिक तथा आम सञ्चार जगतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बजेट तयारीमा संलग्न सबै मन्त्रालयका कर्मचारीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। साथै बजेट कार्यान्वयनमा समेत सबैको रचनात्मक सहयोग रहने अपेक्षा समेत गरेको छु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक 10 मिनटको लागि स्थगित हुन्छ।